ओके, नमस्ते साथीहरू। हाम्रो दैनिक जीवनमा दुई खालको काम हुन्छ। एउटा चाहिँ तपाईले इच्छाले गर्नुहुन्छ, अर्को काम चाहिँ तपाईको इच्छा भए पनि नभए पनि तपाईले गर्नुपर्ने आवश्यकता हुन्छ, दायित्व हुन्छ अथवा कर्तव्य हुन्छ। त्यो मैले यसो गर्नुपर्छ एउटा छ, अर्को चाहिँ मैले यसो गर्नु पर्यो, इच्छा थियो थिएन तर पर्यो। यो दुई खालको कुराहरूलाई कम्पेयर गरेर आज जान्नुपर्ने छ। त्यो गर्न I have to plus V1, मैले यसो गर्नुपर्छ भन्दाखेरि, मैले यसो गर्नु पर्यो भन्दा चाहिँ I had to plus V1 को प्रयोग हुन्छ। र यो लेसनबाट तपाईले शब्दहरू पनि सिक्नुहुन्छ र अभ्यास गर्नको लागि एउटा स्तरीय मटेरियल्स पनि प्राप्त गर्नुहुन्छ। त्यसकारण यो भिडियो अन्त्यसम्म हेर्नुहोला। जस्तो मैले टाइपिङ सिद्ध्याउनु पर्छ, I have to finish typing, I have to आयो अनि फिनिस आयो, फिनिस भनेको भगवान भयो। यसरी to tell a requirement a duty होइन त, आवश्यकता वा कर्तव्य बताउनको लागि I have to plus verb one प्रयोग गरिन्छ। हुन त यो रुल्सहरू बताउन पनि प्रयोग गरिन्छ। अब I have to finish the typing before dinner, मैले डिनर अगाडि, बेलुकाको खाना अघि टाइपिङ पुरा गर्नुपर्छ। यो तपाईको कर्तव्य छ अथवा आवश्यकता छ अथवा यो दायित्व तपाईलाई छ। त्यस्तै मैले कुकुरलाई हिँडाउन लैजानुपर्छ, I have to take the dog for a walk. I have to take the dog for a walk. अब तपाईले यो गर्नुपर्छ, दैनिक रूपमा गर्नै पर्ने काममा पर्यो। त्यस्तै मैले मेरा छोराछोरीलाई गाइड गर्नुपर्छ, I have to guide my children. I have to guide my children. Okay, guide गर्नुपर्छ। मैले यसो गर्नुपर्छ, गर्नु छ भने पनि, गर्नुपर्छ भने पनि यो गर्न तपाईको दायित्वमा भएको काममा I have to plus V1। तर दोस्रो हेरौँ त, I had to plus V1, मैले यसो गर्नु पर्यो, तपाईको इच्छा थियो थिएन तर पर्यो त्यो काम। I had to finish typing, मैले टाइपिङ सिद्ध्याउनु पर्यो। किन प्रयोग हुँदो रहेछ भन्दा had to plus V1 is used to express a necessity or obligation that was true in the past. Okay, जस्तो मैले हिजोसम्म मेरो रिपोर्ट पुरा गर्नुपर्ने थियो भन्दाखेरि नि I had to finish my report by yesterday, मैले हिजोसम्ममा मेरो रिपोर्ट पुरा गर्नुपर्ने थियो। I have to finish my report by yesterday. Okay, त्यस्तै मैले इमर्जेन्सीको कारण चाँडै बाहिरिनु परेको थियो अथवा बाहिरिनु पर्यो भन्नुहोस्, यहाँनिर परेको थियोलाई तपाईले बाहिरिनु पर्यो, त्यस्तो आइलाग्यो, बाहिरिनु पर्यो भन्न पनि सक्नुहुन्छ। अब मैले इमर्जेन्सीका कारण चाँडै बाहिरिनु पर्यो भनेको कहीँबाट हिँड्नु पर्यो, मिटिङमा हुनुहुन्थ्यो कि कहीँ हुनुहुन्थ्यो। I had to leave early because of an emergency. Okay, I had to leave early because of an emergency. इमर्जेन्सीको कारण चाहिँ मैले छिटै हिँड्नु पर्यो भनेको छ। त्यस्तै यहाँनिर हेर्नु त, उनले समय सीमामा पुरा गर्न ओभर टाइम काम गर्नु पर्यो। ओके, उनलाई अब यति तारिकसम्ममा सक्नु भनेको थियो होला, त्यो सिद्ध्याउनको लागि ओभर टाइम काम गर्नु पर्यो।
I had to work, sorry, she had to work overtime to meet the deadline. Deadline भनेको समय सीमा। ओके, त्यस्तै ढिलो भएकोले घन्टौँ कुर्नु पर्यो। हामीले चाहिँ त्यहाँ ढिलो भएकोले घन्टौँ कुर्नु पर्यो भन्दाखेरि we had to wait for hours because of the delay. डिलेले गर्दाखेरि हामीले त्यहाँ घन्टौँ कुर्नु पर्यो। त्यस्तै उनीहरूले कार्यक्रमको लागि नयाँ ठाउँ खोज्नु पर्यो। खोज्नु पर्यो, त्यो काम भएन त्यो ठाउँमा। They had to find a new venue for the event. Venue भनेको spot, place. They had to find a new venue for the event. नयाँ भेन्यू खोज्नु पर्यो। त्यस्तै गरेर हावाहुरीका कारण हामीले हाम्रो यात्रा रद्द गर्नु पर्यो। गर्ने इच्छा त थिएन होला, तर त्यस्तो लाग्यो, काम पर्यो। We had to cancel our trip because of the storm. स्टर्मको कारणले गर्दा, because of the storm. त्यस्तै उनले मर्मतका लागि केही पैसा उधारो लिनु परेको थियो अथवा उधारो लिनु पर्यो भन्नु पर्यो भने मर्मतका लागि, हेर्नु त, she had to borrow some money to pay for the repairs. Repair भनेको मर्मत हो। अब she had to borrow some money to pay for the repairs. रिपेयर्सको लागि तिर्नको लागि चाहिँ उनले केही पैसा सापट लिनु पर्यो। ओके, यो पर्योको कुरा भयो। How are you feeling? A bit better, thanks. I had to see the doctor yesterday. हेर्नु त यहाँ, how are you feeling, कस्तो भइरहेको छ भनेको छ। अ बिट बेटर, अलिकति ठिक भयो। Thanks, धन्यवाद। I had to see the doctor yesterday. हिजो त डक्टरलाई नै भेट्नु पर्यो। Oh no, were you feeling sick? Yeah, just a bad cold. हो, चिसो लागेको, खोकी, रुगा खोकी, कोल्ड भनेको। The doctor gave me some medicine. I hope the medicine helps and you get well soon. Thanks, I appreciate it भनेर भनेको छ। अर्को कन्भर्सेसनमा हेर्नुहोस् यहाँ। Hey, how was your weekend? It was all right. I had to cancel my plans though. मैले भए पनि हैन ठिकै भयो, राम्रो भयो, तर हैन मैले चाहिँ प्लानहरू क्यान्सल गर्नु परे पनि। Oh no, what happened? के भएर? Something came up at work. I had to stay late to finish a project. I had to stay late to finish a project. मैले प्रोजेक्ट सिद्ध्याउनको लागि ढिलासम्म बस्नु पर्यो। That's rough. Hopefully you can reschedule your plans soon. Yeah, I hope so too. Reschedule गर्नु भनेको फेरि एउटा सेड्युल बनाएको थियो प्लान्सहरूको, त्यो भएन, काम आइलाग्यो। I had to stay late to finish a project. Okay, अनि यसले रिसेड्युल भनिरहेको छ अर्को साथीले। Yeah, I hope so, म त्यो आशा राख्छु। Thanks, धन्यवाद। यो तपाईले लाइक गरिदिने, सेयर गरिदिने हैन, इन्सपायर गर्ने काम त गर्नुपर्छ, त्यो गरिदिनु होला। अनि अनलाइन क्लासहरू लिन नि व्हाट्सएप
जोइन गरेर महिनाको 2000मै क्लास भइरहेको छ अनलाइन क्लास। त्यसको लागि चाहिँ यो यसमा व्हाट्सएप जोइन
गर्नुहोस् है। अनि व्हाट्सएप जोइन गरेर तपाईले चाहिँ कुरा गर्नुहोला है अनलाइन क्लासको लागि।
यो चाहिँ जम्मा कति लाग्छ? 2000 monthly. Thank you very much for watching this video. See you next time. Bye bye.